दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई दह्रो जवाब दिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन जाँदा मानव तस्करी भएकै थियो त के? सीआईबीले थाल्यो छानबिन। स्पेनको सोभिलामा भएको प्रकरणबारे छानबिन गर्न सीआईबीले समिति एसपीको नेतृत्वमा समिति बनाइयो। नेकपा एमालेको सदस्य बन्न अब परीक्षा दिनुपर्ने। नेकपा एमालेको सदस्यमा किन परीक्षा दिनुपर्दछ त बन्न, यसबारे फेरि विशेष रिपोर्ट छ। राप्रपाको मार्ग। भ्रष्टाचार आरोप लागेका मन्त्री गुप्तालाई तत्काल पक्राउ गरियोस्। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपाए ओली क्याबिनेटमा जानु भनेपछि सुनिताको आपत्ति, सभामुखले बढाए बैठक अगाडि। घुस डिल अडियोमा मुछिएका मन्त्री गुप्ताले राजीनामा दिनु अघि के भनिएको थियो बालुवाटारमा? सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएपछि सांसदहरूको तारुमा भूमि व्यवस्था मन्त्री। र दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात। विद्यादेवी भण्डारीले खोलिन फायर। संसद विघटन दबाव र प्रभावमा परेर गरेको होइन, मन्त्री परिषदको सिफारिस अनुसार सदर गरेको हुँ भनेपछि केपी शर्मा ओली झस्किए। एक वर्षमा ओली मन्त्री परिषदका दुईजना मन्त्री र एक राज्य मन्त्रीको जागिर चैट आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्ताले राजीनामा दिएपछि नखाएको विष लाग्यो भन्दै केपी शर्मा ओलीले पर्दैन भन्नुभएको भन्दै के के भने त, यसबारे पनि विशेष रिपोर्ट आउनुहोस्। आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, स्पेनको सेभिलामा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी संयुक्त राष्ट्र सङ्घीय कार्यक्रममा भिजिट भिसाको नाममा मानव तस्करी भएको हो वा होइन भन्ने बारे प्रहरीले छानबिन गर्ने भएको छ। सोभिलामा भएको कार्यक्रममा सहभागी गराउने भन्दै विभिन्न व्यक्तिहरूलाई युरोप पुर्याइएको विषय उठेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गर्ने भएको हो। ब्युरोले प्रहरी वरिष्ठ परीक्षक होविन्द्र बोगाकोटीको नेतृत्वमा 6 सदस्यीय समिति बनाएको छ। उक्त समितिमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी परीक्षक रुगम कुँवर पनि छन्। स्पेन प्रकरणबारे छानबिन गर्न बोगटी नेतृत्वमा समिति बनेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेले जानकारी दिएका छन्। आजै समिति गठन भएको घिमिरेको भनाइरहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि औँला तेर्सिएपछि सीआईबी नै लागेको छ। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोहबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समिति बनाएको हो। ब्युरोका प्रहरी वरिष्ठ परीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा मानव बेचबिखन अनुसन्धान ब्युरोको प्रहरी परीक्षक एसपी रुगम कुँवर समेत 6 जना सदस्य रहेको समितिले जानकारी बताएको हो। दर्शक महानुभावहरू, यसैबीच ओलीलाई विद्यादेवी भण्डारीले जवाफ फुर्काएकी छिन्। हामीसँग थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा राखेर अगाडि बढ्नुपर्ने बताएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेमा 20-25 वर्ष कसैले नेतृत्वको अब आश नगरे हुन्छ भनेर प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा भनेपछि विद्यादेवी भण्डारीले यस्तो जवाफ फर्काएकी हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले नीति, सिद्धान्त र कार्यक्रमका आधारमा चल्ने संस्था भएको बताउँदै पार्टीभित्र थुप्रै योग्य व्यक्तित्वहरू हुनुहुन्छ भन्ने आशा गरेर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। मङ्गलबार मदन भण्डारी फाउन्डेसनले अनामनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीमा कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्ने तर अरू थुप्रै योग्य व्यक्तिहरू हुन्छन् भन्ने आशा गर्नुपर्ने बताएकी छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको अनिच्छाका बावजुद नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किसकेको घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनलाई लिएर यतिबेला एमालेभित्र बाहिर र बहस चलिरहेको छ। यही कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले बिनाको देश र ओली बिनाको एमाले देख्न चाहनेहरूको सपना पूरा नहुने अभिव्यक्ति दिएका थिए। भण्डारीलाई पत्रकारहरूले यही प्रसङ्गबारे प्रश्न गरेका थिए। त्यसक्रममा उनले ओलीको भनाइको घुमाउरो प्रतिवाद समेत गरेकी छिन्। पार्टी भनेको एउटा दर्शन, विचार, नीति, सिद्धान्त र कार्यक्रमले चलेको हुन्छ, त्यसलाई राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनु पर्दछ। उनले भनिन्, कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि हामीसँग थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा राखेर अगाडि बढ्नुपर्दछ। मदन भण्डारी पत्नी समेत रहेकी भण्डारीले उनी पछि पनि पार्टी चलेर यहाँसम्म आइपुगेको सङ्केत गरेकी हुन्।
दर्शक महानुभावहरू, यसैबीच तथा राप्रपाले भ्रष्टाचार आरोप लागेका मन्त्री गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गरियोस् भन्ने माग गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारको आरोप लागेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले सार्वजनिक भएको मन्त्रीको अडियो प्रकरणको छानबिनका लागि सम्बन्धित मन्त्रीलाई पक्राउ गर्नुपर्नेमा उनले जोड दिएका छन्। सांसद ज्ञानेन्द्र शाहीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयका निकायहरू समेत भ्रष्टाचार जस्तो गम्भीर विषयमा मौन रहेको भन्दै आपत्ति जनाएका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका हुन्। पहिले पहिले एउटा चलन थियो, अहिले पनि छ। ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा आउनु। ज्ञानेन्द्र शाहीले सांसदमा यो भनेपछि हङ्गामा मचिएको थियो। मन्त्रीको अडियो टेप आएको छ, पैसा बुझाएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा आयोगले के गरेर बसेको छ र के हेरेर बसेको छ, सम्माननीय सभामुख भाउँदै उनले प्रश्न गरे। गृह मन्त्रालयगतका युनिटहरूले के हेरेर बसेका छन्? मन्त्रीले राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ। मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्, त्यति मात्रै होइन अन्य मन्त्रीमाथि पनि छानबिन गरियोस्। उनले ज्ञान नपाए गोर्खा तथा भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भन्दै व्यङ्ग्यात्मक टिप्पणी समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री परिषदको निर्णय बमोजिम संसद विघटन गरेकी हुँ भन्दै विद्यादेवी भण्डारीले केपी शर्मा ओलीप्रति निकै कडा प्रहार गरेकी छन्। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सांसद विघटन तत्कालीन सरकारको निर्णय कार्यान्वयन गरिएको बताएकी हुन्। उनले काठमाडौँमा मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा पत्रकारले सोधेको जिज्ञासामा यस्तो बताएकी हुन्। सांसद विघटन त्यसअघि पनि भएको इतिहास नेपालमा छ। उनको भनाइ थियो, दबाव होइन, संवैधानिक विधि र व्यवस्था अनुसार मन्त्री परिषदको सिफारिसमा संसद विघटन गरेकी हुँ। उनले केपी शर्मा ओलीप्रति कडा रूपले दर्शक महानुभावहरू प्रहार गरेकी छन्। विद्यादेवी भण्डारी राष्ट्रपति भएको बेला दुई पटक सांसद विघटन भएको थियो। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद विघटन गरेका थिए। 2077 पुस 5 र 2078 जेठमा सांसद विघटन भएको थियो। सोही विषयमा सोधिएको प्रश्नमा उनले यस्तो जवाब दिएकी हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो सांसद विघटनको काण्ड यति बेला पनि बेला बेलामा दर्शक महानुभावहरू उछाल खाने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी ढुकुटीबाट एक महिनामा नै 2 खर्ब 27 अर्ब बजेट सिद्धिएको छ। तलब भत्ता र गोष्ठीमा मात्रै 1 खर्ब 25 अर्ब खर्च भएको छ। असार महिनामा मात्रै सरकारले 2 खर्ब 27 अर्ब भन्दा बढी खर्च गरेपछि यति बेला असन्तुष्ट चुलिएको छ। चालु आर्थिक वर्षको सुरुवाती महिनाहरूमा बजेट खर्च गर्न चुकेको सरकारले असार महिनामा मात्रै अरबौं रुपियाँ खर्च गरेको हो। महालेखा नियन्त्रक कार्यालयहरूको तथ्याङ्क अनुसार असार 1 देखि 30 गतेसम्म सरकारले 2 खर्ब 27 अर्ब बजेट खर्च गरेको छ। खास गरी असारमा खर्च गरिने खर्चमाथि विज्ञहरूले प्रश्न उठाउँदै आएका छन्। असारमा मात्रै सरकारले चारु शीर्षकमा अर्थात् कर्मचारीको तलब भत्ता गोष्ठीहरूमा 1 खर्ब 25 अर्ब सकेको बताइएको छ। त्यस्तै विकासका नाममा पुँजीगत शीर्षकमा यो अवधिमा सरकारले 70 अर्ब 46 करोड भन्दा बढी रकम खर्च गरिएको बताइएको छ। त्यस्तै सार्वजनिक ऋणको व्ययभार पूरा गर्न सरकारले 32 अर्बभन्दा बढी असार महिनामा मात्रै खर्च गरेको छ। पछिल्लो समय सार्वजनिक ऋण बढ्दै गएका कारण सरकारलाई दायित्व थेक्न मुस्किल आउँदै गएको छ। दर्शक महानुभावहरू, असार महिनामा मात्रै सरकारले 2 खर्ब 27 अर्बभन्दा बढी खर्च गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा हुँदा काङ्ग्रेसका नेतालाई थुन्ने षड्यन्त्र मात्रै गरेको सांसद बजगाईले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रासपालाई चरम अतिवादीको शैलीमा चलिरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद बजगाईले रासपा सरकारमा जाँदा समेत काङ्ग्रेस परिवारका सदस्यमाथि प्रतिशोध साध्नु भए केही गर्न नसकेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले देश निर्माणको स्पष्ट योजना देखाउनुको सट्टा राजनीतिक पोर्कुबाण्डामा व्यस्त रहेको आरोप लगाएका छन्।
रासपाले थालेको हस्ताक्षर अभियान समेत गैरकानुनी रहेको उनको भनाइरहेको छ। अहिलेसम्म तपाईहरूको देश यस्तो बनाउने भन्ने स्पष्ट योजना देखिएको छैन, मात्र सत्तामा हाम्रो काङ्ग्रेस पार्टी परिवारका सदस्यलाई थुन्ने षड्यन्त्रमै खर्चिनु भयो। हिजोको सत्ता आरोहण गर्दा उनले भने, अहिले पनि प्रोपोगान्डामै व्यस्त हुनुहुन्छ, बरु जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ पर्ख 2084मा देखाउँछ। यो प्रतिशोधको भाषा थियो, त्यो शैली चरम अतिवादीतर्फ उन्मुख देखिन्थ्यो। यो प्रवृत्तिले चरम लापरवाही, चरमपन्थी व्यवहारको झल्को दिन्छ, जुन लोकतान्त्रिक मूल्य मान्यतासँग मेल नखाने उनले बताएका छन्। त्यस्तै उनले देशलाई अहिले बदलाएको नभई दृष्टिकोणको खाँचो समेत रहेका छन् बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रकाश ज्वालाले सरकारलाई 15वटा भ्रष्टाचारका आरोप लगाएका छन्। भ्रष्ट मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्नुपर्ने भएको उनले बजगाईले बताएका छन्। दर्शक महानुभावहरू, सांसदमा ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपाए ओली सरकारको मन्त्री परिषदमा आउनु भनेपछि सांसदमा हङ्गामा मचिएको छ। घुस प्रकरणमा पनि मुछिएका मन्त्री राजकुमार गुप्ताले प्रधानमन्त्रीले रोक्नु रोक्नु भनेर रोकेको भन्दै दर्शक महानुभावहरू भ्रष्टाचारीलाई बचाउन लागेको ओलीमाथि आरोप लागेको छ। यसबारे के भन्नुहुन्छ?